हे गाइज, आजको भिडियो अलिकता डिफ्रेन्ट हुनेवाला छ। किन भन्दा आज म कुनै ट्युटोरियल्स होइन, ट्युटोरियल्सको कुरा त के गरौँ, एक महिनाभन्दा बढी भइसकेको छ। एटलिस्ट 2 महिनामा एउटा भिडियो जान्छ। यहाँ मेरो हेर्दाखेरि लास्ट मेरो भिडियो थियो वेडिङ कार्डको है, जसमा मैले वेडिङ कार्ड सिकाएको थिएँ। एन्ड भिडियोको कुरा गर्ने हो भने चाहिँ म डिले किन हुन्थ्यो भन्दाखेरि लाइक मेरो चाहिँ as a full time job गर्थेँ नि त मैले। अब चाहिँ मैले क्विट गरिसकेको छु। एन्ड अब चाहिँ मेरो सबै चिजहरू इन्डिभिजुअली नै हुन्छ। And I want to make my own. And अहिले म चाहिँ अब सोचिरहेँ कि अब चाहिँ अनलाइन क्लासेसहरू सुरु गरौँ भनेर। योभन्दा अगाडिको त सुरु भइसकेको छ, बट यो चाहिँ मेरो सेकेन्ड ब्याच हो। एन्ड यसमा चाहिँ म लिमिटेड स्टुडेन्ट्सहरूलाई मात्रै राख्नेछु, किन भन्दा सबैलाई गाइड गर्न एकदमै गाह्रो हुन्छ। एन्ड यो कोर्समा तपाईँले के के कुराहरू सिक्नुहुन्छ, ड्युरेसन कति छ भन्नुपर्दाखेरि ड्युरेसन 1 मन्थको हुन्छ। एन्ड यसमा तपाईँले बिगिनर फ्रेन्डली वेमा भनेको स्टार्टिङदेखि नै तपाईँले सिक्नुहुन्छ, फोटोसप एन्ड इलुस्ट्रेटरको बेसिकदेखि एडभान्स लेभलसम्म सिक्नुहुन्छ। मैले जस्ट टुल्सहरू मात्रै होइन, किनकि टुल्स त तपाईँले ट्युटोरियल्स हेरेर पनि सिक्नुहुन्छ, बट म तपाईँलाई गाइड गर्छु टुल्स सँगसँगै टेक्निक्सहरू, किनकि टेक्निक अहिलेको टाइममा एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। लाइक इक्जाम्पललाई तपाईँले चाहिँ कुनै एआई इमेजेसहरू युज गर्नुभएको छ भने त्यसलाई चाहिँ तपाईँले कसरी एडजस्ट गरेर राख्न सक्नुहुन्छ अथवा कसरी एडजस्ट गरेर मिलाउनुहुन्छ, यो सबै कुराहरू तपाईँले सिक्नुहुन्छ। नेक्स्ट हुन्छ तपाईँको ग्राफिक डिजाइनिङ थ्योरी। थ्योरी एकदमै इम्पोर्टेन्ट छ। म्याक्सिमम बिगिनर डिजाइनर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ, थ्योरीलाई इग्नोर गर्नुहुन्छ, जबकि थ्योरी नै यति इम्पोर्टेन्ट कुरा हो। तपाईँको हरेक डिजाइनिङमा if theory छैन भने तपाईँको डिजाइन प्रोफेसनल पनि देखिँदैन र क्रिएटिभ पनि देखिँदैन। अब थ्योरीमा तपाईँले के के कुराहरू सिक्नुहुन्छ त? तपाईँले ग्राफिक डिजाइनिङ प्रिन्सिपल्सहरू सिक्नुपर्ने हुन्छ, सेप्सको बारेमा सिक्नुपर्ने हुन्छ, टेक्स्चरहरू सिक्नुपर्ने हुन्छ, टाइपोग्राफी सिक्नुपर्छ, कलर थ्योरीको पार्ट सिक्नुहुन्छ। सो यो यति धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले लाइक फ्रेमिङको बारेमा, कम्पोजिसनको बारेमा, लेआउट टेक्निकहरूको बारेमा पनि तपाईँले सिक्नुहुन्छ। नेक्स्ट हुन्छ how to deal with clients. अब के हुन्छ भन्दा तपाईँहरू लङ टर्मको लागि जान खोज्नु भएको छ भने नेपाली क्लाइन्ट्सहरूसँग गर्दा बेस्ट हुन्छ। नेपाली र इन्डियन भयो भने त अझै राम्रो है त। एन्ड त्यो क्लाइन्टहरूसँग कसरी डिल गर्ने एन्ड कति कति प्राइस रेटहरू चाहिँ राख्नुपर्छ, सो यो सबै कुराहरू तपाईँले यो सेसनमा सिक्नुहुन्छ। नेक्स्ट हुन्छ प्रिन्टिङ फिल्ड बेस्ट हुन्छ कि सोसल मिडिया वर्ल्ड बेस्ट हुन्छ। अब के हुन्छ भन्दा म्याक्सिमम यङ जेनेरेसनको डिजाइनर्सहरू प्लस स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्दा अलिकति सोसल मिडियातिर नै बढी फोकस गर्ने कि, जब कि प्रिन्ट मिडियाको पनि उति नै भ्यालु हुन्छ। प्रिन्ट मिडियामा के हुन्छ, मिस्टेक हुने चान्सेस अलि बढी हुन्छ, त्यसलाई चाहिँ हामीले फेरि मिलाउनु मिल्दैन भने सोसल मिडियामा चाहिँ चान्सेस हुन्छ, त्यसलाई चाहिँ बिग्रे पनि बनाउनु मिल्छ। बट सोसल मिडियाको भ्यालु चाहिँ अलिकता कम हुन्छ, किन भन्दाखेरि सोसल मिडिया भयो भने त जस्ट मान्छेले हेर्छ त्यो गयो, ओके। सोसल मिडियामा एकचोटि हेर्छ त्यो गयो, बट प्याकेजिङमा के हुन्छ, तपाईँले त्यो डेली बेसिसमा युज गर्नुहुन्छ, डेली बेसिसमा हेर्नुपर्ने हुन्छ, ओके। If तपाईँले मानौँ कुनै कुनै कन्सल्टेन्सीमा जानुभएको छ भने तपाईँले त्यहाँ कन्सल्टेन्सीमा जाँदाखेरि चाहिँ डेली बेसिसमा तपाईँले त्यो प्रिन्टेड डिजाइन्सहरू देख्नुहुन्छ, जसले गर्दा मान्छेको दिमागमा सेट भइसकेको हुन्छ त्यो डिजाइन्सहरू। सो यो सबै कुराहरू तपाईँले त्यो यो लाइभ सेसन्सहरूमा सिक्नुहुन्छ। सिट्सहरू चाहिँ एकदमै लिमिटेड हुन्छ, एउटा ब्याचमा जस्ट 5 जना मात्रै हुने भएको हुनाले सो यो जति पनि स्टुडेन्ट्सहरू हुन्छ सो छिटोभन्दा छिटो बुक गर्न सक्नुहुन्छ। यो क्लासेसहरू हाम्रो जेठको 1 गतेबाट सुरु हुँदैछ। टाइमिङको कुरा गर्ने हो भने 5 देखि 9 बजेको बिचमा हुन्छ। So if you guys really interested to learn graphic designing, don't forget to subscribe this channel and call र डिएम पनि गर्न सक्नुहुन्छ मजाले। यो अगाडि दिएको नम्बरमा, यो मेरो वाट्सएप नम्बर हो, तपाईँले मेरो कम्युनिटी पनि जोइन गर्न सक्नुहुन्छ, वाट्सएपमै छ। एन्ड सिट्सहरू छिटोभन्दा छिटो बुक गर्नु होला। So see you in the next video.